के छ त आजको समाचार? विश्वकप सम्बन्धी नै पो छ त। के भन्छ यसले? उरुग्वेको फरवर्ड खेलाडीलाई फुटबल इतिहासको ठुलो कारबाही, 4 महिना फुटबल गतिविधिमै प्रतिबन्ध। के गरेछ यसले फेरि? विपक्षी खेलाडीलाई टोकेको कारण कारबाहीमा परेको। ठिक्क मरा, बल हान्न पर्ने मान्छेले यसरी अर्काको गर्दना टोक्न हुन्छ? अब टोक्न पनि किन नटोकोस्? अब ब्राजिलका कुखुरा जति सबै नेपाल आयो भन्छन्, अब डाइट खान पाएन होला मोराले, अनि टोक्यो नि अर्काको गर्दनमा। के भन्नु यसलाई त?
ओ bro, good morning.
Morning morning morning.
ल हेर, चिया आजै खाएको कि हिजो खाएको?
आधै खाएको घोप्टीको नि।
ल एक कप मगा नि त। अनि के गरिरहने?
पत्रिका पढिरहने देखिनस्?
पत्रिका पढिरह। के रहेछ त खबर?
यहाँ हेर्न, यहाँ हेर। अब 50 वर्षको उमेरमा बिहे गर्नु छ, हनीमुन चाहिँ 1 महिना पछि रे।
होइन, आजकलका मान्छे त बिहे नै नगरिकन हनीमुन जान्छन् त, यसलाई चाहिँ के भयो नि?
अब यसलाई फुर्सद त भएको, केटी चाहिँ राम्रै पाएको है।
अहिले बाटोमा आउँदा आउँदै एउटी केटीलाई देखेर म त झन्डै ढलेँ, तँ त ढल्दिस् नि। ल यस्तै राम्री यस्तै राम्री, हेर कोका कोलाको बोतलको जस्तो स्लिम बडी, गुलाबी ओठ, मृगनयनी आँखा, रेशमी बाल, स्वर्गकी अप्सरा के राम्री, त्यसको त हजार गुणा राम्री यार।
कति थिए? अनि थुक्का थुक्का थुक्का।
ल म झन् यस्तै राम्री केटीको वर्णन गरिरहेको छु, त चाहिँ थुक्का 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 गर्छस्। होइन, त्यो केटीलाई किन थुक्या भन् त?
त्यो केटीलाई थुक्या र घरको श्रीमतीलाई सम्झेर थुक्या नि। म त आजकल निकै भुलक्कड पनि भएको छु भने।
के भयो त्यस्तो?
अब अफिसबाट घर फर्किँदाखेरि 3 किलो जति आँप, 2 किलो स्याउ, केरा सेरा यताउति गरेर लगभग 10-15 किलोको सामान पछाडि बाइकमा बाँधेर हिँड्छु। बाटोमा कहाँ खस्छ कहाँ खस्छ भने, त्यही भएर मलाई त पिर लागिरहन्छ भने।
ल हेर नै, उहाँ 10देखि 15 किलोको सामान खस्दाखेरि कस्तो पिर गरे। मेरो उहाँ मोटरसाइकलबाट दैनिक 70देखि 75 किलोको सामान खस्छ र त म पिर गरेको छैन।
होइन त दिनकै 70देखि 75 किलो सामान चाहिँ के बोक्छस् हौ भन् त?
अरू के बोक्नु र तेरो श्रीमती।
अब बल हान्न पर्ने मान्छेले कहाँ अर्काको गर्दना टोक्न गएको त यो पनि। अब टोक्न पनि किन नटोकोस्? अब ब्राज
प्रबन्ध भयो के? प्रबन्ध।
ए
कोका कोलाको बोतलको जस्तो स्लिम बडी, मृगनयनी आँखा, अनि ट्रक आयो।
अनि अनि